नयाँ संविधान जारी भएको यतिका वर्षसम्म आइपुगेपछि अहिले आएर हामीले एकदम वार्ता गरेर स्वयं म आफै प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा गएर तत्कालीन राजा ज्ञानेन्द्रसँग लामै संवाद गरेको करिब 1 घन्टा, उहाँलाई बडो सम्मानका साथ उहाँलाई हामीले निवासको नि प्रबन्ध गरेर पठायौँ, सुरक्षा नि प्रबन्ध हुन्छ भनेर हामीले ग्यारेन्टी गरेकै हो त्यस बेलाको क्याबिनेटको डिसिजनबाट। तर अहिले आएर मै केही गर्छु भनेर गाडीमा उभिएर ताली खाँदै र ताली दिँदै हिँड्नु शोभनीय विषय भएन। म यो राष्ट्रिय सभाबाट हामीले बाहिर पठाएका राजालाई पनि सम्मान दिएका छौँ, त्यो सम्मानलाई उहाँले ग्रहण गरिराख्नु उचित हुन्छ। होइन भनेदेखि उहाँले भन्न सक्नुपर्छ, जनता सामु उहाँले भन्न सक्नुपर्छ, म अब राजनीतिक खेलाडीको रूपमा आएँ मैदानमा भनेर भन्न सक्नुपर्छ। उहाँले देशको मेरो नीति कार्यक्रम यो हो भनेर दलहरू जस्तै प्रस्तुत हुन सक्नुपर्छ। तर राजा आउँछ है भन्ने सन्देश दिएर सर्वसाधारण जनतालाई भड्काउने जुन काम भएको छ र त्यसमा हामी परिवर्तनकारी राजनीतिक दलहरूको जुन म मौनता त भन्दिनँ, तर जुन किसिमको दृढता हुनुपर्ने जो मैले देखिराखेको छैन।